म त हर्क साम्पाङज्यूलाई यति पनि असर पर्दैन।
पर्दै पर्दैन कुनै हालतमा।
किन पर्नु, किन पर्नु? उपाध्यक्षज्यूले गल्ती गरे भने उहाँलाई कारबाही हुन्छ, होइन भने हुँदैन। हर्क साम्पाङज्यूलाई कसैले दाग लगाएर लाग्दैनन्। हर्क शासन भनेर उहाँले भन्नुभएको थियो नि, हर्कको शासन हो, कामको शासन हो उहाँको।
भनेपछि हर्क साम्पाङ अघि बढेको बढेकै।
बढ्नुपर्छ र बढाइदिन पर्छ। तपाईँहरूले यदि बढाउनु भन भने तपाईँलाई यो नेपाल आमाको सराप लाग्छ, तपाईँलाई यो धरती आमाको सराप लाग्छ, यो माटोमाथि उभिएर बसेको तपाईँलाई त्यो सराप लाग्छ कि तपाईँ एक दिन सिद्धिएर जाने, अन्तिम दिनमा तपाईँ स्वर्ग जानुहुन्न, तपाईँ नर्कको बाटो हो। तपाईँ किरा भएर बस्नुपर्छ, यहाँ फट्याङ्ग्रा भएर बस्नुपर्छ, सुँगुर कुकुर बुङ्गुर भएर बस्नुपर्छ जिन्दगी।
भनेपछि र
हर्क साम्पाङलाई भ्याउँदैनन् है, सक्दैनन् है मान्छेले, यो कुरा याद गर्नुहोस्। उहाँलाई अन्तर्राष्ट्रियबाट चाहिँ निहालेर हेरिरहेका छन्। ए भगवान्, मलाई नराखे पनि म उहाँलाई साथ दिने मान्छे हौ, मलाई नराखे पनि म भुजेलको छोराले बोलेपछि सकेन।
कति मिठो सुन्नु।
र टिको लगाएर रमिता देखाउन चाहन्न म। मनमा हुनुपर्छ माया भनेको।
होइन, केन्द्र 50 होइन हो।
म पदको लोभ होइन है, म कामको लोभ गर्छु। यस्तो चाहिँ खेतीयोग्य जग्गाहरू बिगारेर यहाँनिर भसक्कै पारे, देश अहिले कङ्गाल श्रीलङ्काको हालत बनाए। देशमा सुशासन एकदमै उन्नति प्रगति, देशमा भ्रष्टाचार कम भएर देशको हित जितको लागि बोल्ने युवा, देशलाई अप्ठ्यारो पर्दाखेरि आफूलाई परेको जस्तो भन्ने युवाको खाँचो छ यो देश। यो सम्म चौर जतिमा सबैमा धान मकै गहुँ फलाउन पर्ने ठाउँमा अहिले घर बनाउनलाई घडेरी खनेर अहिले यहाँ मुत्न जाने ठाउँ छैन। नेपालको नेपालीले बनाउनु पर्यो, बनाए पनि ऊ चाइनाको जस्तो डाँडा डाँडामा घर बनाउनु पर्यो। अड्डा जल्यो, अदालत जल्यो, यहाँ हस्पिटल जल्यो, यहाँनिर भवन जल्यो, यहाँनिर मन्दिर जल्यो, जल्न बाँकी के छ? तपाईँ र म। युवालाई रोजगार देऊ, पढेका मान्छेलाई डाक्टर बनाऊ, पाइलट बनाऊ, होइन? पढेको मान्छेलाई कहिले पनि रोडमा हिँडेर बौलाउने नबनाऊ। न लाग्छ मार्छन्, घर घरमै पसेर मार्छन् जस्तो लाग्छ, छोड्दैन।
कसैले छोड्दैन
एकदमै मान्छे राक्षसको रूप लिइसकेका छन्। यहाँ त अहिले पाएपछि त कुटेर मारिहाल्छन्, हानिहाल्छन्, ठोकिहाल्छन्। हेर्नुहोस् त, चक्रपथमा डिएसपी साहब भनेर त्यहाँ एउटा सिपाहीलाई कसरी पिटी पिटी मारे, मरेको मान्छेलाई पिसाब फेरे मुखमा, मरेका मान्छेलाई चस्मा लगाए, लात हाने, कुटे पिटे मरेका लासलाई।
हो।
कतिसम्मको घृणा, कतिसम्मको यो देशमा चाहिँ कली बौलाइसकेको छ। भुजेल राजा भएकै थिए कि थिएनन् त्यो समयमा?
गुरु दर्शन नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम छ।
तपाईँलाई त श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले निमन्त्रणा गर्नु पार्टीमा लेखेरै आयो त, पत्रै आइसक्यो
हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ। सांस्कृतिक आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो मौलिकता, आफ्नो धर्मलाई सधैँभरि पालना गरेर किराँत, हिन्दू, बुद्धिस्ट सबैलाई समेटेर, क्रिस्चियन भन इसाई सबैलाई एकै ठाउँमा ल्याउने बाचा बन्धनसहित हर्क साम्पाङज्यूलाई अगाडि बढ्नको लागि म प्राकृतिक धर्मलाई अगाडि बढाउनको लागि म अनुरोध गर्दै तपाईँको कार्य, तपाईँको हरेक जिल्ला जिल्ला दौडधुप कार्यक्रममा जहिले पनि सफल होस्। भगवान् पशुपतिनाथलाई, भगवान् पारुङहाङ सुङनिमाङलाई चाहिँ आशीर्वाद माग्न चाहन्छु।
होइन? पार्टीमा तपाईँलाई निम्तो छ, उहाँले सम्मानजनक पद दिने भन्नुभएको छ।
होइन, एकदम खुसीको कुरा हो। प्रकाश भुजेललाई हर्क साम्पाङ जस्तो व्यक्तित्वले उहाँको पार्टीमा बोलाउनु भन्नु नै पक्कै नै मेरो पनि 12 सूर्य उदाएको जस्तो मलाई महसुस भएको छ।
जाने कि नजाने ठ्याक्कै तपाईँ छाती ढाकेर
अब जाने कि नजाने उहाँसँगै कुराकानी भएपछि मात्र हाम्रो कुरा हुन्छ। हजुरले जाने नजाने भन्ने कुरा हुँदैन। समर्थक मेरो तर्फबाट उहाँलाई जहिले पनि जय माटो छ।
समर्थन छँदैछ, तर पार्टीमा चाहिँ औपचारिक रूपमै तपाईँ चाहिँ नि आएर बसिदिनु पर्यो कुर्सीमा, एउटा कुर्सी लिएर जिम्मेवारी लिएर भन्ने कुरा आएछ। उहाँले चाहिँ निमन्त्रणा गरिसक्नुभयो।
होइन, भोलिको दिन
हिजो तपाईँले भन्नुभएको थियो उहाँले यदि निमन्त्रणा गर्नुहुन्छ चाहनुहुन्छ भने म पनि नजाने कुरो हुँदैन भनेर त छाती ठोकेर भन्नुभएको
होइन, हर्क साम्पाङज्यू र मेरो शैली काम गर्ने एउटै एउटै देखी मैले चाहिँ।
थियो।
किन देखी भन्दा उहाँलाई पनि गलत चित्त बुझ्दैन, मलाई पनि त्यही हो। मैले यहाँ झाँक्री 50,000 निकालिदिइसकेँ, माता 150 जना निकालिदिइसकेँ होला, स्टाफ 300 जना निकालिदिइसकेँ होला। चित्त बुझ्न पर्यो क्या, मान्छे भएपछि मान्छेको हिसाबमा चल्नु पर्यो क्या। दानव राकाशको हिसाबले चल्यो भने संसार चल्दैन।
उहाँको पार्टीमा जाने सम्भावना कतिको छ तपाईँको ठ्याक्कै?
सम्भावना हर्कजीसँगै उहाँसँगै नबसिकन पहिला छलफल नभइकन फुत्तै छोरो उपस्थिति हुन अलिक गाह्रो छ। उहाँसँग छलफल हुन्छ मेरो।
भनेपछि देश बनाउनुको लागि तपाईँ जस्ता युवाहरू मिल्नु पर्यो भन्ने कुरा हो नि।
ए प्रकाश भुजेलले ढाँटेको होइन, फुर्ती लागेको होइन, भुजेलको छोराले के बोल्यो भन्ला होइन, म जसको पार्टीको पछि लाग्छु नि त्यो पार्टीलाई बरु म मरेर बरु एक छाक खान्न होइन, म मरेर भए पनि त्यो पार्टी जोगाउनको लागि, त्यो संस्था जोगाउनको लागि प्रकाश भुजेलले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई बरु पछाडि राखेर नेपाल तान्त्रिक झाँक्री सङ्घलाई अरूलाई सेवामा राख्न छोडेर लाग्छ प्रकाश भुजेल। जब राष्ट्रिय झन्डा बोकेर हिँड्छ नि प्रकाश भुजेल उत्र्यो अनि मैदानमा उत्र्यो।
भनेपछि एक नम्बर पार्टी बनाउनुहुन्छ जुन पार्टीमा
भगवान श्रीकृष्णले होइन जब राक्षसलाई मार्नको लागि उहाँ एउटा मनुष्यको रूपमा भनौँ न एउटा कोखमा जन्म लिएर आएको जसरी धरतीमा प्रकाश भुजेल पनि राम्रो पार्टी र सत्य पार्टी, हाम्रो पार्टी, देश बचाउने पार्टीको लागि रावणलाई श्रीरामले कसरी ढालेका थिए, कुम्भकर्णलाई कसरी ढालेका थिए, मेघनाथलाई कसरी ढालेका थिए, प्रकाश भुजेल लागेपछि ज्यान जाला मर्ला भुजेलको छोरा।
ज्यान देउला,
मेरो बाउबाजेको इतिहासलाई पनि म फेरि देखाएर छाड्नेछु। मेरो बाउबाजेको इतिहास हेर्नु न, भुजेलको पनि इतिहास छ त।
भनेपछि राम्रोको लागि ज्यान दिन तयार।
सत्ययुगदेखिबाट धर्म कर्म रीति रिवाज मूलवासी हामी भूमिपुत्र, यो देशको भूमिपुत्रको रूपमा गनिने व्यक्ति हो नि त हामी त। हजुर, कतैबाट हामी आएको होइन नि शरणार्थी हामी त।
भनेपछि के खुसीको खबर सुन्न पाइन्छ अब?
यो तपाईँले भन्ने साथ हुँदैन है पत्रकारज्यू। तपाईँले उचालेर पछारेर के प्रकाश भुजेल चाहिँ अहिले दौडेर म हुन्छु भनेर मिडियामा बोलेर यो नचाहिँदो सल्लाह हल्ला त बनाउनु भएन। प्रकाश भुजेल जुन दिन जान्छ रातो टिका ढक्क लाएर, माटोको टिका लाए पनि, रातो टिका लाए पनि, सेतो टिका लाए पनि हामी लगाउँछौँ, एक दिन पक्कै लगाउँछौँ।
माटोको टिका लाएर भनेपछि के छ अब अहिले चाहिँ हर्क साम्पाङ चाहिँ पहिलो गाँसमै ढुङ्गा लाग्यो भन्ने कुरो पनि छ, उहाँको उपाध्यक्षको लागि चाहिँ सिआइबीले पक्रेर लग्यो भन्ने कुराहरू आएको छ। कतै ग्रहण त लाग्यो होइन? तपाईँले हिजो भन्नुभएको थियो राम्रो छ है उहाँको भविष्य, तर कता कतै खतरा पनि छ भन्नुभएको थियो, तर प्रतिशोध सुरु भयो भनेर मेरो साहबले पनि भन्नुभएको छ।
मैले भनेको थिएँ
प्रतिशोधै भएको हो कि षड्यन्त्र हो कि के हो यो?
होइन, त्यो निष्पक्ष छानबिन हुनुपर्छ। छानबिनको दायरामा यदि गल्ती गरेको छ भने कारवाही हुन्छ नै, यहाँको छुट कसैलाई पनि छैन। यदि उहाँले गल्ती गरेको छैन भने उहाँलाई किन राख्ने, किन समाउने? कारण त बुझेको छैन मैले पनि।
हो हो
यो अदालतको प्रक्रियाको कुरा हो होइन, अदालतको कुरा हो। आज म रविज्यूलाई पनि भेट्न गएको थिएँ, म गएको थिएँ, तर उहाँलाई भेट्नको लागि केही दिन अगाडि नै हामीले चाहिँ जानकारी गराउनु पर्ने रहेछ।
ए भेटेर आइसक्नु भयो?
हिजो मैले एकजना म्यामलाई संस्थापक उहाँकै केन्द्रीय सदस्यलाई भनेर गएको थिएँ। त्यहाँ गएपछि आज मेरो कुरा त्यहाँ नपुगेको कारणले गर्दाखेरि म खुसीले फर्केर आएँ। रविज्यूलाई ओढाउन लगेको झन्डा, रविजीलाई चढाउन लगेका ती खादा माला जति त्यहाँ जाने श्रद्धालु रविजीको चाहिँ क्रेजी भनौँ न, क्रेज माया गर्ने अनुयायीहरूले चाहिँ मलाई लगाउनु भयो, मलाई खुसी लाग्यो।
भनेपछि तपाईँले उहाँलाई भेट्न पाउनु भएन आज?
पार्टनर भेट्न पाउनु भन्दा पनि मैले नीति र नियमलाई फलो गर्नुपर्छ। प्रकाश भुजेलको राष्ट्रपति होइन, प्रधानमन्त्री, गृहमन्त्री होइन, होइन। प्रकाश भुजेललाई चाहिँ त्यहाँ के भुजेल भनेर चाहिँ फुत्त छिराउने कुरा हुँदैन। प्रहरीले सुझाव सल्लाह गर्नुभयो, त्यहाँका सुरक्षाकर्मी साथीहरूले यहाँका नीति नियम छुट्टै छ, गुरुहरूलाई पनि थाहा छ र तपाईँले समन्वय गरेर आएको भए धेरै राम्रो हुन्थ्यो। समन्वय नगरेर आउँदाखेरि रविज्यूलाई यो कुरा भित्र नपुर्याइकन हामीले तपाईँलाई फुत्त लाने कुरा हुँदैन भनेपछि उहाँका पार्टीका, उहाँका स्वकीय भनौँ न, उहाँका स्वकीय सचिव उहाँले चाहिँ मलाई माफ माग्नुभयो फोनमा।
माफ माग्नुभयो। अब कहिले जानुहुन्छ भेट्न फेरि?
अब म दोहोऱ्याइ दोहोऱ्याइ जान्न, प्रकाश भुजेलको कामै नपाएको हल्लुडे हो र प्रकाश भुजेलबाट चाहिँ भेट्न आउने हो।
धेरै धेरै जानुहुन्न। अब रविजी आउनुहुन्छ निस्केर?
नआएदेखि के भयो त, प्रकाश भुजेल नै जानुपर्छ भन्ने छ र। म गएँ, दुःख पाएँ भनौँ या सुख पाएँ भनौँ, गएँ। उहाँको एउटा मानवताको व्यवहारले, एउटा दाजुभाइको नाताले गएँ, फर्केर आएँ।
के थियो भेट्नुपर्ने कारण भन्नुपर्ने उहाँलाई त्यस्तो के थियो विशेष?
विशेष उहाँको मन आत्मबललाई बढाइदिन जान लागेको थिएँ, एउटा आशीर्वाद पनि दिन, किनकि आशीर्वाद दिनको लागि म त्यहाँ गएको थिएँ। आशीर्वाद पक्कै पाउनुहुन्छ। श्री पशुपतिनाथले उहाँलाई चाँडै नै भगवान् पाथिबारा आमा, डोलेश्वर महादेव, अरुण वरुण भगवान् पाँचपोखरी गोसेगुण्डा, पाल्चोकी माई जयबाईश्वरी, कालिन्चोक भगवती, पलाञ्चोकी भगवती, दक्षिणकाली आमा, गोराकाली आमा, मनोकामना आमाले उहाँलाई चाँडै रिहा गर्नेछ। भगवान्को सक र तप र जपले नै समस्याको समाधान हुनेछ।
भनेपछि उहाँ छुट्ने सम्भावना छ चाँडै नै।
छुट्ने सम्भावना त अब उहाँ छुट्यो भने अब समाजलाई छुटेर पनि हुँदैन, भित्र थुनेर पनि हुँदैन। यो समाज एकदम बहुत हरामी छ। यो समाजलाई मैले के गर्न चाहन्छु भन्दाखेरि अब ढ्याङ्ग्रो म बजाउँछु, अरूले मुख बजाउँछ, कसैले हात बजाउँछ, कसैले जाँड खाएर टाउको बजाउँछ भुइँमा लडेर। अब कसको के लाग्छ यहाँ? हुनेलाई खाँदै खात, नहुनेलाई पुनपुरमा हात छ। एक छाक होइन तीन छाक खुवाउनु पर्यो क्या। अहिले एक छाक खानलाई गाह्रो छ मान्छेलाई। म चाहिँ भन्छु बिहान एक छाक, बेलुका, बिहान बेलुका दिउँसो तीन छाक खान पाउनु पर्यो, रोजगार पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, दीक्षा पाउनु पर्यो। सबै कुरामा नेपाली युवाहरूले कुनै चिजमा पनि हात थाप्नु परेन, अर्काको देश जान नपरोस्। हाम्रै देशका युवाहरू प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति भएको देख्न पाउन्। देशमा सुशासन, एकदमै उन्नति प्रगति, देशमा भ्रष्टाचार कम भएर देशको हित जितको लागि बोल्ने युवा, देशलाई अप्ठ्यारो पर्दाखेरि आफूलाई परेको जस्तो भन्ने युवाको खाँचो छ यो देशमा।
हर्क साम्पाङज्यूले लेख्नु भएको छ प्रतिशोध भयो भन्ने कुरा भएको छ। अब उहाँ पढाउँदै गरेको एउटा नयाँ शक्ति उहाँलाई पनि प्रतिशोध सुरु गर्यो, रवि जस्तै बनाउने भयो कि भन्ने कुरा छ नि कतिले।
हर्क साम्पाङलाई भ्याउँदैनन् है, सक्दैनन् है मान्छेले। यो कुरा याद गर्नुहोस्। उहाँलाई अन्तर्राष्ट्रियबाट चाहिँ निहालेर हेरिरहेका छन् क्या। हर्कको काम, रविको काम, बालेनको काम, यो चान्तिने कुरा छैन। उहाँहरूको क्रेजै ठुलो छ। यस्तै हो भने भोलि फेरि यस्तै समय फेरि जेन्जी आन्दोलन जस्तो फेरि नहोला भन्ने देशमा छैन।
भनेपछि जति खेदो गर्यो उति उहाँहरूको क्रेज बढेर जान्छ, जस्तो तपाईँको बढ्यो,
तपाईँ एउटा कुरा याद गर्नुहोस्, अब पनि देशमा पहिलाको जस्तै दबाएर, पहिलाको जस्तै होच्याएर, पहिलाको जस्तै नै शासन सत्ता बनाएर करेब झ्याप पार्छु भन्ने मान्छेहरूलाई यसपालिको आन्दोलनमा त छोडे, अब आन्दोलनमा त छोड्दैनन् जस्तो लाग्छ। मार्छन्, घर घरमै पसेर मार्छन् जस्तो लाग्छ।
कसैले छोड्दैन।
छोड्दैन। एकदमै मान्छे राक्षसको रूप लिइसकेका छन्, दानवको रूप लिइसकेका छन्, मानवता छैन। यहाँ बुढा नि भन्दैनन्, भुँडा नि भन्दैन, बुढी नि भन्दैन, तरुनी नि भन्दैन, यहाँ छोरा नि भन्दैन, छोरी नि भन्दैन। यहाँ त अहिले पाएपछि त कुटेर मारिहाल्छन्, हानिहाल्छन्, ठोकिहाल्छन्। हेर्नुहोस् त, चक्रपथमा डिएसपी साहब भनेर त्यहाँ एउटा सिपाहीलाई कसरी पिटी पिटी मारे।
हो,
मरेको मान्छेलाई पिसाब फेरे मुखमा, मरेका मान्छेलाई चस्मा लगाए, लात हाने, कुटे पिटे मरेका लासलाई। कतिसम्मको घृणा, कतिसम्मको यो देशमा चाहिँ कली बौलाइसकेको छ। एकचोटि सम्झिनु, हेट हेट, अब सुरु त भयो त।
भनेपछि कली आउन लाग्यो देशमा, कली सुरु हुन लाग्यो।
अड्डा जल्यो, अदालत जल्यो, यहाँ हस्पिटल जल्यो, यहाँनिर भवन जल्यो, यहाँनिर मन्दिर जल्यो, जल्न बाँकी के छ? तपाईँ र म जल्न बाँकी के छ? बाँकी अब जल्न सबै जलाइसके, खाइसके। त्यसैले म चाहिँ भन्छु युवालाई रोजगार देऊ, पढेका मान्छेलाई डाक्टर बनाऊ, पाइलट बनाऊ, होइन? पढेको मान्छेलाई कहिले पनि रोडमा हिँडेर बौलाउने नबनाऊ, नपढेका मान्छेलाई आफ्नो सिप अनुसारको काम देऊ। बास म त्यही माग्छु सरकारलाई, अरू केही पनि चाहिएन। शिक्षा दीक्षा, खाना पिना, घाँस पास कपास यो सरकारले व्यवस्था गर्नुपर्छ, तर काम लगाएर। अनि कृषिमा पनि यो ठुलो ठुलो जमिन योग्य यो सबै यो खेतबारी हुने यो काठमाडौँको वरिपरि यो सम्म चौर जतिमा सबैमा धान मकै गहुँ फलाउन पर्ने ठाउँमा अहिले घर बनाउनलाई घडेरी खनेर अहिले यहाँ मुत्न जाने ठाउँ छैन। यताबाट अर्को घरमा करायो भने अर्को घरले आएर अर्को घरलाई कुट्ने, यो के हो, यो यस्तो यो यस्तो यो के के बनाइरहेछन्, यो ठुला ठुला कसका लगानी हो, ठुला ठुला चिजहरू, यो घर यो कसले बनायो? नेपालको नेपालीले बनाउनु पर्यो। बनाए पनि ऊ चाइनाको जस्तो डाँडा डाँडामा घर बन्नु पर्यो, पहाड पहाडमा घर बन्नु पर्यो। यस्तो यो जमिन योग्य जग्गाहरू, यस्तो चाहिँ खेतीयोग्य जग्गाहरू बिगारेर यहाँनिर भसक्कै पारे। देश अहिले कङ्गाल श्रीलङ्काको हालत बनायो देश। श्रीलङ्का
भनेपछि अब जस्तो हर्क साम्पाङको उपाध्यक्षज्यू पक्राउ गर्दै गर्दा उहाँलाई कतिको असर पर्ने देखिन्छ? तपाईँ त भविष्यवाणीहरू सब मिलेछ नि त,
म त हर्क साम्पाङज्यूलाई यति पनि असर पर्दैन।
पर्दै पर्दैन कुनै हालतमा।
किन पर्नु, किन पर्नु? उपाध्यक्षज्यूले गल्ती गरे भने उहाँलाई कारबाही हुन्छ, होइन भने हुँदैन। हर्क साम्पाङज्यूलाई कसैले दाग लगाएर लाग्दैनन्। हर्क शासन भनेर उहाँले भन्नुभएको थियो नि, हर्कको शासन हो, कामको शासन हो उहाँको।
भनेपछि हर्क साम्पाङ अघि बढेको बढेकै।
बढ्नुपर्छ र बढाइदिन पर्छ। तपाईँहरूले यदि बढाउनु भन भने तपाईँलाई यो नेपाल आमाको सराप लाग्छ, तपाईँलाई यो धरती आमाको सराप लाग्छ।
यो माटोमाथि उभिएर बसेको तपाईँलाई त्यो सराप लाग्छ कि तपाईँ एक दिन सिद्धिएर जाने, अन्तिम दिनमा तपाईँ स्वर्ग जानुहुन्न, तपाईँ नर्कको बाटो हो। तपाईँ किरा भएर बस्नुपर्छ, यहाँ फट्याङ्ग्रा भएर बस्नुपर्छ, सुँगुर कुकुर बुङ्गुर भएर बस्नुपर्छ जिन्दगी।
भनेपछि हर्क साम्पाङको कसैले पनि रौँ पनि हलाउन सक्दैन।
रवि हर्कहरूको कसैले रङ हल्लाउन सक्दैन।
तपाईँको ठोकुवा?
मेरो ठोकुवा भने अबको युवाले चाहेको, जनरेसनले चाहेकै उहाँहरू हो त, अनि अरू को चाहे त? उनीहरू रोडमा आएर एक दिन रोयोस् त देशमा के हुन्छ? हे म त सम्झिन नि सक्दिनँ।
अब त्यसमा
रुन चाहिँ पऱ्यो क्या, मलाई गाह्रो पाऱ्यो यस्तो पऱ्यो भनेपछि नि यहाँ के हुन्छ त? पहिलाको जस्तो छ न, अब जनताले बुझिसके।
अब त्यसमा तपाईँ पनि चाहिँ आइदिएदेखि मैदानमा सुनमा सुगन्ध हुन्थ्यो भने जनताको माग छ नि त मिलेर।
अब म एउटा झाँक्री ढ्याङ्ग्रो ठटाउने, अब केन्द्रीय सदस्य बनाएर टिको लगाएर रमिता देखाउन चाहन्न म। मनमा हुनुपर्छ माया भनेको
होइन, केन्द्रीय उपाध्यक्ष नै दिन तयार, महासचिव बनाउन तयार उहाँले।
होइन। जे बनाए पनि आफ्नो तपाईँ उचाली पछाडि काम नगर्नुहोस्।
होइन, उचाल्ने पछाड्ने होइन हो।
म पदको लोभ होइन है, म कामको लोभ गर्छु। काम हुनुपर्छ। हाम्रो नेपाल यो जगत जननी आमा बन्न पर्यो, मेरी आमा सधैँभरि हाँस्न पर्यो। हिमाल हाँसेको देख्न चाहन्छु, यी डाँडा पाखा पखेरुहरूमा हावाहुरीहरू नाचेको हेर्न चाहन्छु, मयुर नाचेको हेर्न चाहन्छु, या त डाँफे नाचेको हेर्न चाहन्छु। अहिले त डाँफे मार्न थाले, मयुर मार्न थाले, बाँकी केही छैन, सबै सिद्धाउन थालिसके।
भनेपछि राम्रोको लागि तपाईँ कार्यकर्ता बनेर पनि जान तयार, नेतै बन्नुपर्छ भन्ने छैन।
मलाई नेता बनाएर चाहिँ के पाउनुहुन्छ त? म झाँक्रीको शिक्षा दीक्षाको चाहिँ अब मलाई चाहिँ अब एउटा अब सम्झेर कुनै एउटा अभिभावकको रूपमा, एउटा कुनै होइन सल्लाहकारको रूपमा राख्नुभयो भने म त जेमा पनि तयार छु।
त्यो सल्लाहकारै राखे पनि हुन्छ, कति मिठो सुन्नु।
मलाई ए भगवान्, मलाई नराखे पनि म उहाँलाई साथ दिने मान्छे हौ। मलाई नराखे पनि म भुजेलको छोराले बोलेपछि सकेन। भुजेलको छोरा यार, इतिहासमा एकचोटि एआईलाई पनि सोध्नुहोस्, एआईलाई सोध्नु, गुगललाई सोध्नुहोस् यार, भुजेलको पनि हिजो के थियो, हिजो भुजेलको चाहिँ कुन कहाँबाट भुजेल जन्मे, भुजेलको इतिहास कहाँ छ भनेर एकचोटि सोध्न पर्यो नि त।
एआईलाई
एआईलाई सोध्यो भने अहिले भर्खरै भन्छ, तपाईँ सुन्नुहुन्छ भुजेलको कहानी सुन्नुहुन्छ? तपाईँलाई अहिले भर्खर एआईले भन्छ
र यसको जरा प्राचीन नेपालका विभिन्न संस्कृति र परम्परासँग जोडिएको छ। प्राचीन कालमा भुजेल समुदायले आफ्नो पहिचान, परम्परा र धार्मिक अभ्यासहरूलाई जगेर्ना गर्दै आएका छन्। यो प्राचीन इतिहास अझै पनि धेरै रोचक र महत्त्वपूर्ण छ।
भुजेल राजा भएकै थिए कि थिएनन् त्यो समयमा?
भुजेल समुदायको इतिहासमा कतिपय स्थानहरूमा राजनैतिक प्रभाव र शासक भूमिका पनि रहेको कुरा पाइन्छ। केही क्षेत्रहरूमा भुजेलहरूले आफ्नो राजनैतिक अधिकार र नेतृत्व पनि देखाएका छन्, तर यो कुरा स्थानीय इतिहास र परम्परामा निर्भर गर्छ। कुल मिलाएर यो एउटा रोचक विषय हो जसलाई थप अनुसन्धान गर्न सकिन्छ।
भुजेलका राजा को हुन् त?
भुजेल समुदायका राजा वा नेता को हुन् भन्ने बारेमा विशिष्ट रूपमा कुनै ठोस जानकारी छैन, तर केही स्थानीय इतिहास र परम्परामा भुजेल समुदायका प्रभावशाली व्यक्तिहरूलाई नेतृत्वकर्ताको रूपमा सम्मानित गरिएको छ। यसले स्थानीय परम्परा र इतिहासको विविधता देखाउँछ। यदि तपाईँलाई कुनै विशिष्ट जानकारी चाहियो भने म थप खोजी गर्न सक्छु।
भुजेल जातित्वको जन्म, भुजेल जातित्व कहाँबाट आएका थिए त?
उत्पत्ति।
उत्पत्ति
भुजेल जातिको उत्पत्ति नेपालको विभिन्न क्षेत्रहरूमा रहेको मानिन्छ, विशेषतः हिमाली र पहाडी क्षेत्रमा। धेरै अनुसन्धानले देखाउँछ कि भुजेलहरूको इतिहास प्राचीन कालदेखि नै नेपालमा रहेको छ र तिनीहरूले आफ्नो संस्कृतिलाई समयसापेक्ष रूपमा विकास गरेका छन्। यसले भुजेल समुदायको जरा र उत्पत्तिको विविधता र समृद्धि देखाउँछ।
यो भुजेल जाति पश्चिम जिल्लापट्टिबाट आउनुभएको थियो।
हो, केही ऐतिहासिक स्रोतहरूले भुजेल जातिको उत्पत्ति पश्चिमी नेपालका कुछ क्षेत्रहरूमा भएको सङ्केत गर्छन्। तैपनि समयसँगै तिनीहरू नेपालका अन्य भागहरूमा फैलिएका छन् र त्यहाँका विभिन्न
पश्चिमको कुन ठाउँबाट, कुन जिल्लाबाट?
पश्चिम नेपालमा विशेष गरी कुछ जिल्ला जस्तै कालीकोट, डोटी अथवा बझाङबाट भुजेल उत्पत्ति भएको मानिन्छ। यिनै क्षेत्रहरूबाट तिनीहरूका केही पुराना परम्परा र इतिहास समेत जोडिएका छन्। यसले भुजेल जातिको भौगोलिक विविधता र
यो बागलुङ ढोरपाटनबाट चाहिँ उत्पत्ति भएका थिए कि थिएनन् त?
हो, केही ऐतिहासिक सन्दर्भहरूमा बागलुङ र धोरपाटन क्षेत्रबाट पनि भुजेल जातिको उत्पत्ति हुने कुरा उल्लेख गरिन्छ। यी क्षेत्रहरूमा पनि भुजेल समुदायले आफ्नो ऐतिहासिक पहिचान र परम्परालाई जगेर्ना गर्दै आएका छन्। यसले भुजेल जातिको उत्पत्ति र फैलावटको विविधता अझै स्पष्ट बनाउँछ।
भुजेलको राजा को हुन् त?
भुजेल समुदायको राजा को हो भन्ने कुरा प्राचीन इतिहास र स्थानीय परम्परामा भर पर्दछ र यसमा धेरै भिन्नता हुन सक्छ। केही स्थानीय कथाहरूमा विशेष व्यक्तिहरूलाई भुजेल समुदायको नेताको रूपमा सम्मानित गरिन्छ, तर समग्रमा यो विषय अझै पनि अनुसन्धानको विषय हो। यदि तपाईँलाई कुनै विशिष्ट जानकारी चाहिन्छ।
ल यो एआईले त के के भन्छ भन्छ। भुजेलका चाहिँ राजा पनि थिए। अब राजनीतिक कुरा गर्छ यो एआईले पनि, अलि मलाई मन परेन फेरि।
होइन, कुरा सही सही भन्यो कि के भन्यो, गलत भन्यो?
यसले गलत चाहिँ के कुरा गर्यो भन्दाखेरि भुजेलका राजा चाहिँ इतिहासमा एआईले चाहिँ कहिले पनि ढाँट्नु हुँदैन। एआईले ढाँट्यो भने फेरि एआइसिआई हामी फेरि मान्दैनौँ। तर एआईले भनिसक्यो भुजेलको राजा छ भन्छन्। उनलाई राम्रोसँग सोध्यो भने भुजेलको राजा कतिबाट कति बजीसम्म यसले भन्नुपर्ने हो। एकचोटि फेरि एकचोटि ट्राई गरौँ है। रहेछ भने त खोज्न त पऱ्यो त, पुर्खाहरू छन्।
हो।
ल एकचोटि सोध्नै पर्यो। नमस्कार एआई,
नमस्कार, कैसे हैं आप? आशा है आपका दिन बढ़िया बीत रहा होगा।
ल, हिन्दीमा दियो त,
आज मैं आपकी
नेपालीबाट बोल न, कहाँ हिन्दीमा ठोकेको, नेपाली हो म।
ठिक छ, म नेपालीमै बोल्छु। तपाईँलाई कस्तो छ? आजको दिन कस्तो भइरहेछ? म तपाईँलाई कसरी सहयोग गर्न सक्छु?
अहिले भन्दैन कि।
अनि भुजेलको राजा को हुन् त?
भुजेलको राजा को हुन् भनेर भन्नु भनेको वास्तवमा एकदमै रोचक प्रश्न हो। यो विषयमा केही ऐतिहासिक कथाहरू पनि छन् जसले भुजेल समुदायको इतिहास र संस्कृति जनाउँछन्। यदि तपाईँलाई थप जानकारी चाहिन्छ भने म खुसीका साथ सहयोग गर्नेछु।
भुजी खोला, ढोरपाटन, पुरकोटमा बस्ने राजा को थिए त भुजेलको?
भुजीखोला, ढोरपाटन या पुरकोट जस्ता ठाउँहरूमा बस्ने राजाहरू पनि विभिन्न ऐतिहासिक कालखण्डमा रहेका छन्। भुजेल समुदायसँग जोडिएको इतिहासले केही विशेष पात्रहरूलाई समेटेको हुन्छ, तर ठिक ठिकै राजा को हुन् भन्ने कुरा थप अनुसन्धानका साथ पत्ता लाग्न सक्छ। म तपाईँलाई यसमा थप जानकारी दिन सक्नेछु।
तपाईँले अनुसन्धान गरेर ल्याउनुहोस् कि भुजेलको सन्तान कुन सत्ययुगमा थिए कि कलियुगमा राजा भए कि कुन यो युगको त कुरा गर्नु पर्यो नि त।
हो, पक्कै पनि म अनुसन्धान गरेर केही प्रमाणित जानकारी ल्याउन सक्छु। भुजेल समुदायका सन्तानहरू कुन युगमा शासनमा थिए, कालीयुग वा अन्य कुनै युगमा, त्यसको बारेमा थप गहिरो अध्ययन गरेर हामीलाई स्पष्ट तस्विर मिल्न सक्छ। म यसमा काम गर्छु र सकेसम्म चाँडो जानकारी ल्याउनेछु।
ल भन्नु त त्यसो भए को थिए? के भन्दैन क्या हो,
भन्दैन कि।
बिरामी भएछ क्या यही यसले भनेन।
पहिला भन्थ्यो राजा भनेर।
पारा ल्याएन अहिले,
यसले अलि पारा ल्याएन, गुगलबाट चाहिँ जान्छ कि जस्तो लाग्यो मलाई।
गुगलबाट जान्छ। ठिक छ, अब हामी कुराकानीको लगभग अन्तिमतिर छौँ। तपाईँ पोखरातिर पनि जाँदै हुन्छ जस्तो लागेको छ होइन? विशेष के कारणले जानुहुन्छ पोखरा?
एकदमै हो, पोखरामा कार्यक्रम छ।
कार्यक्रम छ कस्तो हाम्रो तान्त्रिक झाँक्री सङ्घको?
तान्त्रिक झाँक्री सङ्घको कार्यक्रम छ।
कहिले जानुहुन्छ, कहिले कति समय रहनुहुन्छ?
आज 2 गते गएर लगभग हामी 5-7 दिन 9 दिन जति बसेर काम कार्य गरेर आउनेछौँ।
उतै रहनुहुन्छ।
हजुर,
भनेपछि त्यहाँका भक्तजनहरू, त्यहाँ वरिपरि जिल्लामा रहने भक्तजनहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू आउनुहोस् नेपाल तान्त्रिक झाँक्री सङ्घ घारीपाटन मा आएर, राधाकृष्ण टोलमा आएर तपाईँहरू हामीसँग सेवा लिन सक्नुहुन्छ।
अन्तिममा जाँदा सारा भक्तजनहरू देश विदेशबाट तपाईँका
9843242345मा कल गरेर तपाईँहरूले वाट्सएपमा फोटो नम्बरहरू पठाएर तपाईँहरूले वाट्सएपबाट तपाईँहरूले अनलाइन पूजा पनि गर्न सक्नुहुन्छ भन्दै नमस्कार, सक्तकाई सेवा।
जय शम्भु, जय भोलेनाथ।
जय भोलेनाथ। तर यसले।